ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
गत 24 गते ललितपुर उपमहानगरपालिका वार्ड नम्बर 14 नक्खीपोटमा शङ्कास्पद अवस्थामा फेला पारी पक्रिएका अभियुक्तहरूलाई महानगरीय प्रहरी परिषद ललितपुरले आज सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिषदले आज पत्रकार सम्मेलन गरी अभियुक्तहरूलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रहरी उपरीक्षक पशुपति उपाध्यायले सप्तरी जिल्लाका राजकुमार मण्डल सहित 6 जनालाई हतियार सहित पक्राउ गरेको बताउनुभयो।
यसमा 6 जना व्यक्तिहरू उक्त दिन राति हाम्रो सातदोबाटो स्थित महानगरीय प्रहरी प्रभाग मेट्रोपोलिटन पुलिस सेक्टरको गस्तीले शङ्कास्पद अवस्थामा हिँड्दै गरेको देखेपछि भेटेपछि उनीहरूलाई रोकेर सोधपुछ गर्दा र खानतलासी गर्दा रिभल्भर, सिक्सर पनि भन्छन् त्यसलाई, त्यो रिभल्भर र रिभल्भरको गोलीहरू खोकाहरू समेत पक्राउ गरेको छ।
साथै उनीहरूबाट रिभल्भर एक थान, गोली एक थान, खोका एक थान, सिसा एक थान बरामद गरेको पनि उहाँले जानकारी दिनुभयो। अन्य पक्राउ पर्नेहरूमा सप्तरी जिल्ला फतेपुर 9 का चन्द्रदेव चौधरी, सप्तरी जिल्ला खोजपुर 9 का दिपेन्द्र चौधरी, त्यस्तै सप्तरी जिल्लाकै ओद्राहा 9 का महेन्द्र खत्वे र दिपेन्द्र खत्वेका साथै कमलपुर 2 का वीरेन्द्र खत्वे रहेका छन्। पक्राउ पर्नेहरू कुन समूहको भन्ने यकिन नभए पनि उनीहरू कुनै न कुनै तराईको सशस्त्र समूहमा आबद्ध रहेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। Sanjeev Bagale, ANA.com.np।